ओशोले भन्नुहुन्थ्यो, तिमी विचारबाट मुक्त हौ। के यो सम्भव छ? यदि सम्भव छ भने त्यसले समृद्धि ल्याउनमा सहयोग पुर्याउँछ। ओशोलाई जसले सुने वा जे कृष्णमूर्तिलाई जसले सुने, रमण महर्षिलाई जसले सुने, महर्षि पतञ्जलिलाई जसले पढे वा सुने, उनीहरूको मनमा पलाउने सबभन्दा ठुलो भ्रम नै यही हो। यी महापुरुषहरूले आफ्नो उचाइबाट बोल्छन्, हामी आफ्नो खाडलबाट बुझ्छौँ। उनीहरू सगरमाथाको शिखरबाट जस्तो सूर्य देखिन्छ त्यो सूर्यको कुरा गर्छन्, म आफ्नो खाल्डोबाट कहिलेकाहीँ देखिने सूर्यको कुरा गर्छु र त्यही होला भन्न ठान्छु। त्यही भएर यो पृथ्वीमा ज्ञान त धेरै छ, तर ज्ञानी चाहिँ छैनन्। जताततै ज्ञानै ज्ञान छ। आज यो सूचना प्रविधिको युगमा ज्ञानको कमी कहाँ छ र? तर खोइ ज्ञानी? ध्यान जताततै छ, तर ध्यानी चाहिँ खोइ? विचारबाट मुक्त हुनु भनेको मेरो पुरानो विचारको श्रृङ्खलाबाट मुक्त हुनु हो। निर्विचार शब्दको अर्थ अर्को महाविचारमा प्रवेश गर्नु हो। एउटा अर्को महाविचार छ जुन तपाईले यदि चाहनुभयो भने ईश्वरको विचार भन्न सक्नुहुन्छ। मेरो निजी विचार, कन्सियस माइन्ड, चेतन मनको विचारबाट मुक्त हुँ र पूर्ण चेतन मनको विचारलाई आफूमा समाहित गरौँ। अघि हामी कुरा गर्दै थियौँ नि, शुक्लम ब्रह्म विचार सार परमा माध्याम जगत व्यापिनीम। ब्रह्म विचार भनेको के हो? जब मेरो विचार बन्द हुन्छ, ब्रह्मको विचार प्रारम्भ हुन्छ म भित्र। त्यो विचार त भगवान बुद्धको पनि हुन्छ, ओशोको पनि हुन्छ, रमण महर्षिको पनि हुन्छ, भगवान कृष्णको पनि हुन्छ। त्यो विचार त सबैको हुन्छ। हामीले के बुझ्यौँ भने विचारै सबै सिद्धिएपछि त जीवन कसरी जिउनु? पुरै शरीर, मन, जीवन विचारको प्रक्रिया हो। प्यास लाग्नु पनि विचार हो। के भगवान बुद्धलाई प्यासै लाग्दैन थियो? त्यो प्यास लागेको विचार पेटले, शरीरले, मस्तिष्कले नजन्माइकन प्यास लागेको थाहै हुँदैन। त्यो सबै विचार हो। त्यो भोक लाग्नु पनि विचार हो, मान्छे चिन्नु पनि विचार हो, अरूले के कुरा गरेको छ सुन्नु र त्यसलाई सम्बोधन गर्नु पनि विचार हो। त्यसकारणले विचार त रहन्छ नि, तर ती विचार रहँदैनन् जुन विचारले मलाई दुःख दिन्थे। नकारात्मक सकारात्मक दुईटै विचार जान्छन्, ब्रह्म विचार बाँकी रहन्छ। त्यसलाई एक विचार पनि भनिन्छ। त्यसले त्यो विचार जस्तो हुँदैन, त्यो एउटा प्रवाह आउँछ तपाईँभित्र, प्रेरणा जस्तो, एउटा विराट प्रेरणा जस्तो तपाईँभित्र बाँकी रहन्छ। विचार सबै रहन्छन्, तर कुनै पनि विचारले तपाईँलाई व्यवधान गर्दैनन्, डिस्टर्ब गर्दैनन्, उद्वेग्न गर्दैनन्, एजिटेटेड गर्दैनन्। त त्यो एक विचार त रहन्छ, तर त्यो एक विचारलाई विचार भनिएन, अद्वैत, द्वैत होइन भनियो। त्यो दुई होइन, एक विचार त रहन्छ, किनभने पुरै ब्रह्माण्ड एक विचार हो, पुरै ब्रह्माण्ड नै एक विचार हो, ईश्वर पनि एक विचार हो। तर त्यो विचार होइन जुन विचारको बारेमा हामी सोच्दछौँ। त्यसकारणले यो साधना पद्धतिमा निरन्तर अघि बढ्नुहोला। यी सबै कुराको मूल अर्थ तपाईँभित्र बिस्तारै प्रकट हुँदै जान्छ। जब आफूभित्र ज्ञान प्रकट हुन्छ, त्यो पनि ध्यानको माध्यमबाट। जब आफूभित्र ज्ञान प्रकट हुन्छ त्यसलाई प्रज्ञा भनिन्छ। अब प्रज्ञाको विकास गर्नुपर्छ। शास्त्रले तपाईँलाई प्रज्ञासम्म पुर्याउँदैन। शास्त्रको काम हो तपाईँलाई ध्यान गर्नुहोस् भनेर सिकाइदियो भने पुग्यो। ओशोले जे भन्नुभएको छ वा आजसम्मका महापुरुषहरूले जे भन्नुभयो, उपनिषदले के भन्छ, वेदले के भन्छ, पढ्दा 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 गरेर ध्यान गर्नुपर्ने रहेछ भन्ने बुझ्नुभयो भने शास्त्र काम लाग्यो, होइन भने सबै शास्त्र भार हुन्। त्यति एउटा ठाउँमा शास्त्रले पुर्याउनुपर्छ तपाईँलाई, त्यही पनि पुर्याएको छैन भने काम लाग्दैन। ती सबैको सार निचोड ध्यान गर, अनि बल्ल ईश्वरको अनुभूति गर्छौ। त्यो एक विचारलाई ईश्वर पनि बनियो।